मेरो नाम रामविलास माझी हो, वार्ड नम्बर 5 सोनाभार। एउटा बच्चामा विद्युतको पैसा एउटा बच्चामा 120 रुपियाँ कि 25 रुपियाँ भनेको छ अरे थप्नलाई। यो त म फर्स्टचोटि सुनेको हो स्कुलमा विद्युतको पैसा अब बच्चालाई तिर्नुपर्छ भनेर। त्यही मेरो।
हामीले त्यो विद्युत शुल्क लिएका छैनौँ, विद्युत सहयोग हो।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम दिपेन्द्र चौधरी, घर चाहिँ कोसौना, वार्ड नम्बर 6। मेरो चाहिँ प्रश्न यो रहेको छ कि जुन चाहिँ कोल्बीदेखि लिएर सफीसम्म पिच भएको थिए र त्यही पिच भड्काएर नयाँ पिच बनाउनु भयो, तर कोल्बीदेखि लिएर यहाँ हाम्रो पर्सौनासम्म अहिलेसम्म पिच बनेको छैन, के कारण हो?
यो कोल्हवी नगरपालिकाको 6 नम्बर, 5 नम्बर लगायतको 8 नम्बर लगायतको क्षेत्रमा एउटा देख्न योग्य, एउटा भोलिको सम्झनाको लागि पनि रहिरहने त्यस्तो कुनै संरचना मैले नदेख्दा यो कोल्हवी नगरपालिका अन्तर्गत पर्छ कि पर्दैन, पर्छ भने दीर्घकालीन योजनाहरू यो क्षेत्रका जनताको लागि पनि यो भेगमा पनि एउटा आवश्यक छ।
अब कथी बाकी हमनी के जौन पूरन सर कहलक कि माने कोनो ऐसा काम देखाए वाला काम नहीं के भेल विकास के, तो इमे कथी बाकी हमनी के अब 50 लाख रुपये मिले है नगर से, अब उमे वाड़ा भरी बा। अब छोट मोट काम अब ज्यादा पैसा न होला से 2 लाख 4 लाख 5 लाख के योजना सब छोट छोट करे तारी। अब तनिका मोट पैसा रहे, बेसी पैसा रहे तब हमके बेसी काम करते।
यहाँनिर चाहिँ करिब करिब म आएको झन्डै झन्डै अब एक वर्ष बिचमा 2 महिना ग्याप बसिनँ, त्यो हुनाले चाहिँ 10 महिना पुरा भएको छ, 10 महिना पुरा भइसकेको छ। यहाँ क्रमशः उत्तर दिँदै जाँदा विभिन्न विषयहरू पनि म उठान गर्दै जाने नै छु। सर्वप्रथम 3 नम्बर वडाध्यक्षज्यूबाट चाहिँ शिक्षा, स्वास्थ्य, पूर्वाधार क्षेत्रमा चाहिँ हाम्रो धेरै काम भएको छ। गत विगत भन्दा चाहिँ बजेटको अंश कम भइरहेको छ भन्ने सवालमा चाहिँ समग्र बजेटको अंश कम भएको छ भन्ने विषय चाहिँ सबैको चासोको विषय यहाँ देखियो। निश्चय नै के भयो भने पहिला सुरुवातमा 74 सालको निर्वाचन पश्चात चाहिँ जस्तो हाम्रो राष्ट्रमा चाहिँ एउटा सङ्घीय शासन व्यवस्था, अब नेपालको संविधान 72 पश्चात चाहिँ एउटा नयाँ अभ्यास, सङ्घ प्रदेश स्थानीय सरकारको अवधारणा, त्यसमा चाहिँ विभिन्न एउटा राष्ट्रिय स्रोत तथा अन्तर्राष्ट्रिय स्रोतहरू पनि जुटेको अवस्था थियो। सुरुका दिनमा, सुरुका 3 वर्ष जति चाहिँ एकदम सहज रूपले अझ विभिन्न सेक्टरबाट पनि पैसा आइरहन्थ्यो, विभिन्न एनजिओ आइएनजिओ लगायत विभिन्न सेक्टरले पनि सहयोग गर्दथे। जब कोभिड-19 आए पश्चात चाहिँ क्रमशः बजेट घट्दै गयो, अर्थतन्त्र थलिँदै गयो। थलिँदै गइसकेपछि क्रमशः यो पछिल्लो सरकारको बेलामा चाहिँ स्वाट्टै बजेटहरू घट्दै गए र सुरुवातमा जुन बजेटहरू घोषणा हुन्थ्यो पछि पुनरावलोकन भएर बजेट संशोधन अझ घट्दै आउने प्रचलन रह्यो। यो वर्ष पनि 18 खर्बबाट फेरि घटेर 16 खर्बमा बजेट संशोधन भयो। अझ पछिल्लो चरणमा त यो पछिल्लो त्रैमासिकको चाहिँ बजेट यति पर्सेन्ट कटौती गर्ने भनेर जुन हामीले ओडामा पनि परिपत्र गरेका छौँ, सङ्घीय सरकारबाटै महालेखा नियन्त्रक कार्यालयबाट बजेट कटौती हुँदै आयो। जहाँसम्म यो अब महत्त्वपूर्ण देखिने खालका संरचनाहरू बनेनन् भन्ने कुरो दिपेन्द्र चौधरी उहाँले उठाउनु भएको थियो। वास्तवमा अब त्यो देखिने यो पालिकाको मुख्य मुख्य प्रायोरिटी जस्तो बजेट विनियोजन 5 सेक्टरबाट हुन्छ, जस्तो आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, मानव विकास तथा संस्थागत विकासहरू विभिन्न सेक्टरबाट बजेट बनिनुपर्छ। बजेट चक्रमा चाहिँ यो विशेष गरी खालि पूर्वाधार सडक मात्रै विकास चाहिँ होइन, विभिन्न सेक्टरमा विकास हुनुपर्छ। यसरी सेक्टर वाइज यो पालिकामा जस्तो मैले पनि अभ्यास गर्दा एक दुईटा वडाबाट चाहिँ जस्तो 8 नम्बर 7 नम्बरबाट चाहिँ सेक्टर वाइज छुट्याएर बजेट आएको थियो यसपालि पनि। अन्य वडाबाट चाहिँ खालि त्यही पूर्वाधारतर्फ अलिक बढी फोकस गरेर बजेट आयो। कहीँ कहीँ यो जनचेतना भन्ने पनि एउटा यो मानव विकास हो, जनचेतना त्यो पनि हुनुपर्दछ यो, किनभने यो ग्रामीण परिवेशमा विभिन्न किसिमका हुन्छन्, खालि पूर्वाधार विकास मात्रै विकास चाहिँ होइन। त्यसपछि यो देखिने रोडहरूको सवालमा चाहिँ यो जनप्रतिनिधिज्यूहरूकै हातको कुरो हो। म त एउटा नगर कार्यपालिकाको एउटा कार्यकारी भए हुनाले भनौँ न, त्यो कार्यान्वयन गर्ने संयन्त्र भए हुनाले मेरो सुझाव मात्रै रहनेछ। अब कस्तो प्रायोरिटीमा राख्ने, यो नगरको मूल मूल योजना के हो, महत्त्वपूर्ण योजनाहरू के के हुन्, औँलामा गनेर जस्तो 20वटा के के हुन सक्छ अथवा 10वटा के के हुन सक्छ, त्यो मोडलमा गयो भने साँच्चीकै देखिने योजना हुन्छ। जस्तो अहिले बोधवन खानेपानी एउटा जस्तो 5 नम्बरको लागि एउटा महत्त्वपूर्ण हुन सक्छ अहिले भएको एउटा खानेपानी जस्तो। अब विगतमा अब त्यो गोर्खा वेलफेयरले सहयोग गर्यो क्यारे यो 4 नम्बर र 5 नम्बरमा हो, त्यस्ता पनि देखिने खालका हुन सक्छन्। अथवा महत्त्वपूर्ण यो हाम्रो विभिन्न अन्तरपालिका जोड्ने मार्ग अथवा यो रिङ रोड, नगरको कुनै रिङ रोड बनाउँछ भने त्यस्ता महत्त्वपूर्ण योजनाहरू पनि बनाउन सकिन्छ। अथवा यहाँ हाम्रो पाताल गङ्गालाई संरक्षण गर्ने यस्ता केहीहरू छन् भने त्यस्ता पनि हुन सक्छन्। यस्ता यस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ अब नगर प्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिज्यू लगायत सत्तामा रहेका दल र विपक्षमा रहेका दल सम्पूर्ण पार्टीहरूको रोल चाहिँ महत्त्वपूर्ण हुनुपर्छ र साझा मुद्दा हुनुपर्छ। त्यसपछि यो बजेट यो विद्युत प्राधिकरणबाट अलिक यो विद्युत प्राविधिक नभएको कारणले चाहिँ अब हामीलाई अप्ठ्यारो भयो भन्ने कुरो निश्चय नै हो। त्यो अलिकति प्राविधिक मूल्याङ्कन र एउटा कार्य सम्पन्न मूल्याङ्कनमा पनि अलि अप्ठ्यारो समस्या आएको थियो। निश्चय नै उहाँले मैले भनेपछि मैले नै सिडिओ साहबलाई फोन गर्न लगाएर विद्युत प्राविधिकलाई त्यहाँ त्यसपछि बल्ल उसले काम गरेकै हो, नभए त्यो मान्नेवाला थिएन जस्तो लाग्यो होइन। त्यो के हो भने हो निश्चय नै अब हाम्रो पालिकामा विद्युत प्राविधिक अब एउटा अफिसर लेभलको हुनुपर्छ। अब त्यसको लागि अब दरबन्दी हुनु पर्यो, स्वीकृति हुनु पर्यो, फेरि नगरपालिकाकै खर्चको विषय हो। अब त्यो कहिलेकाहीँ हुने कामको लागि एउटा दरबन्दी नै क्रिएट गरेर पुरै वर्षभरि तलब खुवाउन पनि एउटा उपयुक्त नहोला स्रोतको हिसाबले। सहज रूपले त्यो पनि सङ्घीय सरकारकै एउटा प्राधिकरण हो, उसले सहज रूपले सहयोग गरिदियो भने त भइगयो नि। अलिकति बरु त्यो कोर्डिनेसनको पाटोमा चाहिँ अलिकति सबैले पहल गर्यो भने चाहिँ निश्चय नै त्यो समस्या समाधान हुन्छ। त्यस्तै यो बजेटहरूको विनियोजन चाहिँ कस्तो हुन्छ भने अब हामीले जस्तो आन्तरिक स्रोत 10 करोड जति आउँछ भन्ने अनुमान गरेका छौँ, किनभने गरेका थियौँ, किनभने हाम्रो यो नगर बजारको पनि म्याद पुससम्म थियो, ठेक्का लागिहाल्छ भन्ने थियो। त्यसपछि खोलाको पनि यसपालि अलिकति अब पानी परेको छ, अलि ठुलो ठेक्का लाग्ला भनेको त्यो अपेक्षा अनुसार भएन। यो एउटा अनुमान न हो। पहिला पहिला 8 करोड 10 करोडमा लाग्थ्यो, अहिले जति खोला बढे पनि जे भए पनि आखिरी अङ्क चाहिँ उही भयो। त्यसरी पनि अब भनौँ न यो आकलन गरे भन्दा चाहिँ अलिक घटी नै छ। त्यस्तै यो विद्यालयहरूको उसमा रहेका पोखरीहरू पनि ठेक्का लाउने योजना थियो, त्यो पनि सही अब अहिलेसम्म त्यो हुन सकेको छैन, त्यो विविध कारणले गर्दाखेरि। त्यस्तै कबाडी करहरू पनि अलि लाग्ला भनेको त्यो पनि थोरैमा लाग्यो। अब विभिन्न अब जस्तो अनि त्यसपछि यो नक्सा पासहरू पनि होलान् भन्ने अपेक्षा थियो, कसैले पनि अब घर जग्गा नक्सा पनि पास गर्यो भने अलिकति ठुलो स्रोत राजस्व आउँछ के, यहाँ कसैले त्यो गर्ने गरेको छैन। बल्ल अलिअलि यो बनिसकेको घरहरू बल्ल अलिअलि यो लोन लिने पर्यटनको लागि चाहिँ मान्छे बल्ल अलि आउन लागेका छन्, नभए त्यो पनि आउनेवाला छैन। यहाँ धेरै घर छ नि त, नक्सै पासबाट एउटै घरबाट औसत 15,000 आयो भने पनि धेरै राजस्व आउँछ नि त। त्यो पनि यहाँ हुन सकेको छैन राजस्वको सवालमा। अनि त्यस्तै अब हाम्रो सङ्घीयबाट आउने विभिन्न कार्यक्रम हुन्छ, तलब भत्ता, अब जनप्रतिनिधिको सेवा सुविधा, कर्मचारी तलब, सङ्घीय कर्मचारीहरू जस्तो स्थानीय पञ्जीकरण शाखाका, रोजगारी शाखाका, यो के अरे मेडपा कार्यक्रमहरू लगायत विभिन्न माथिबाटै आउने पैसाहरू त्यही ठुलो भोलमको हुन्छ, करिब करिब 60%। अनि त्यसपछि यो स्वास्थ्यका कार्यक्रमहरू भए करिब 60% बजेट त त्यस्तै त्यस्तैमा हुन्छ। अरू अब त्यो बजेटमा अनि बचेको बजेट चाहिँ कस्तो हुन्छ भने अब जस्तो सबै हामीले आन्तरिकबाट योजनाहरू राख्दैनौँ, माथिको बजेटलाई पनि मिसाएर अहिले यो वर्ष चाहिँ 50-50, अनिवार्य 50, माथिको 50 चाहिँ आन्तरिक हुने गरी हामीले राखेका छौँ। त्यो हुँदाखेरि कम्तीमा पनि 50% चाहिँ भुक्तानी हुने सम्भावना हुन्छ। अब मैले यो पालिकामा आउँदै गर्दाखेरि अब जस्तो एउटा मैले अब यो भन्न मिल्ने हो कि होइन, तर त्यही पनि अब मैले भन्छु, जस्तो मेयर साहबको भनाइअनुसार 15 करोड जति हामी आएपछि भुक्तानी भइसकेका छ भन्नुभयो होइन, उहाँले त्यही भनिरहनु भएको छ, यहाँ उहाँले पनि त्यही भन्नुहुन्छ। जस्तो विगतमा 1.5 करोड वडाको बजेट पठाइन्थ्यो भने त्यो विगतको 1.5 करोड त्यही बेला भुक्तानी भएको भए त्यो ठ्याक्कै त्यो बेला 1.5 करोड पाइन्थ्यो भन्ने पुष्टि हुन्थ्यो। किनभने त्यो त अब त्यो 1.5 करोडको व्यवहार 15 करोड त उहाँहरूले तिरिसक्नुभयो। म आएपछि पनि 5 करोड 50 लाख थियो, अहिले 1.75 करोड अझै बाँकी छ। म आएपछि पनि त मैले त्यत्रो पुरानो तिरेँ, पुरानै हो त्यो पनि। भनेपछि पक्कै अब यो सर मलाई लाग्छ अहिलेको जनप्रतिनिधिज्यूहरू चाहिँ पुरानो भुक्तानीमा थलिएको हुनुहुन्छ के जहाँसम्म, त्यो कारणले गरेर ओडाको बजेटको लिमिट त्यो बढ्न सकेको छैन। कारण चाहिँ त्यो हो, किनभने अब यो पब्लिकलाई हेर्दा चाहिँ पहिला यति आउँथ्यो भन्ने छ, उहाँहरू तिर्दा तिर्दै हैरान हुनुभएको छ, रियालिटी चाहिँ त्यो हो। अनि त्यस्तै एउटा जस्तो कस्तो छ भने एउटा यो के अरे कर्मचारीको विषय थियो। के छ भने हजुरहरू सबैलाई थाहा छ, जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबको पिए एकजना बुढा मान्छे रिटायर हुनुहुन्छ करारमा। के हुन्छ भने अहिले नेपालीको औसत आयु 71 भन्दा बढी भएको छ। त्यस्तै अहिले निजामती कर्मचारीहरू जस्तो अदालतको 63, सर्वोच्चको 65, संवैधानिक निकायका पदाधिकारी 65 र अहिले कर्मचारीको उमेर पनि 60 र अब 63 अझ पुर्याउने हो कि भन्ने सवाल छ। कस्तो हुन्छ भने यो परामर्श सेवामा स्थायी नियुक्ति जस्तो उमेर ठ्याक्कै हुँदैन। परामर्श सेवा जुनसुकै उमेरलाई पनि लगाउन सकिन्छ। अनि अर्को कुरो, यो स्वास्थ्य संस्थामा चाहिँ स्वास्थ्य सेवा ऐनले चाहिँ 45 इयर्स भनेको छ। 45 वर्षसम्मको मान्छेलाई चाहिँ स्वास्थ्य संस्थामा काम लगाउन सकिन्छ। त्यो हुँदाखेरि अब यहाँको आवश्यकता अनुसार सायद अब त्यो 45 वर्षै भनेर त्यहाँ विज्ञापन पनि गरेर माग्या हो, 45 वर्षभित्रकै हो, 45 त नागेको छैन होला, हामीले जहाँसम्म हेरेकै हो। त्यो हुँदाखेरि फेरि परामर्श सेवामा जस्तो हुलाक सेवामा त कस्तो छ भने हुलाक र हल्काराहरू नमरुन्जेल त्यो सकुन्जेल उनीहरूले जागिर खान्छन्, उनीहरूको कुनै लिमिटै छैन। हुलाक सेवामा पत्ता लगाउँदा पनि हुन्छ, त्यो हल्कारा र हुलाकीहरू यहाँ पनि थिए होला पहिला, त्यस्तो अवस्था छ। अनि के हुन्छ भने जस्तो बगैँचे, माली, सहयोगी, अब यस्ता यस्ता पदहरू जस्तो सुकै उमेरलाई पनि लगाउन सकिन्छ। मेन कुरो काम गर्यो कि गरेन, पुरानो मान्छेलाई त्यो अब उमेर पुगेर हटाउनु त्यो अब के कारणले हटायो, त्यो हटाउन हुन्न थियो, के उसको कार्य सम्पादन अवस्था नराम्रो थियो भने हटाउन पनि हुन्थ्यो होइन। अब के कारणले हटायो त्यो, अब त्यो चाहिँ अब के कारण हो विगतको मलाई थाहा भएन। जहाँसम्म यो करारको मान्छे अथवा ज्यालादारीमा लगाउनेलाई चाहिँ को चाहिँ निश्चित उमेर भन्ने त्यस्तो ठ्याक्कै चाहिँ हुन्न, ठ्याक्कै हुन्न। 45 इयर्ससम्म चाहिँ स्वास्थ्यको संस्थामा लगाउन सकिन्छ। अब मानौँ 45 वर्ष नाइ, अहिले हामीले जस्तो विगतमा भर्ना भएका अब यहाँ 40 वर्ष नआएका मान्छे सबैलाई हटाउने त यदि साँच्चीकै हो भने अब यो एउटा न्यायोचित हिसाबले भन्नुपर्दा त्यो त मिलेन। त्यो हुँदाखेरि जस्तो थायी कर्मचारी चाहिँ 60 वर्षसम्म रहने, अरू चाहिँ अब त्यस्तो नहुने भन्ने हुन्न। यो कार्यालय अथवा नगरको आवश्यकता अनुसारको विषय हो। त्यस्तै अब यो बोधवन खानेपानीको कुरो आयो। त्यसपछि टिचरको तलब हो। निश्चय नै टिचरको तलब पहिला विगतमा स्कुलबाट मेन्टेन हुन्थ्यो, अहिले चाहिँ हामीले नगरपालिकाबाट मेन्टेन गरेका छौँ। गत वर्षसम्मको कुनै पनि बाँकी छैन। यो वर्षको चाहिँ 3 महिनाको खुवाएको छौँ। अब अलिकति हाम्रो प्रयास जारी रहेको छ, अब खुवाउने योजनामा नै छौँ। त्यस्तै अब पुरानो भुक्तानी अब मैले भनिहालेँ करिब करिब 1 करोड 80 लाख जति छ कुल पुरानो विगतको, र हाम्रो अदालतमा मुद्दा परेको झन्डै 10 करोड जति त्यो उठ्यो भने चाहिँ करिब करिब हाम्रो पुरानो भुक्तानी लगायत धेरै योजनाहरू अहिले देखिने योजनाहरू पनि हामीले गर्न सक्छौँ। त्यस्तै अब अघि 5 नम्बरको वडाध्यक्षज्यूले भनिहाल्नुभयो, सङ्घीय सरकारबाट आएका ई-बिडिङ भएर सडकको ठेक्का पनि लागेका छन्। विद्यालयहरू पनि 3टा विद्यालयहरू पनि ई-बिडिङबाट बन्ने क्रममा छन्। प्रदेश सरकारबाट अहिलेसम्म पैसा आएको छैन, आउने क्रममा छ। त्यस्तै अब हामीले आन्तरिक अहिले पनि जस्तो विभिन्न वडाहरूको जस्तो 3 नम्बरमै भन्नुपर्दा 3 नम्बरको करिब करिब हामीले 50% के 60% जति भुक्तानी नै गरिसक्यौँ यो वर्षको। अन्य वडाको पनि आएको जति क्रमशः हामीले भुक्तानी गर्दै गइरहेछौँ। त्यस्तो अब बजेटले भ्याएसम्म त्यस्तो कुनै पनि यहाँ रोकिँदैन। आएको कामहरू गुणस्तर हेरेर र आएको सम्पन्न भएको अनुसार यहाँ कुनै पनि रोकिएको छैन। कामहरू यहाँ कुनै रोक्ने अथवा हाम्रो कार्यालयबाट चाहिँ त्यस्तो केही त्यस्तो हामीले गर्ने गरेका छैनौँ। र अर्को हाम्रो स्वास्थ्य कर्मी, हुन त उहाँ कर्मचारी हो होइन, अब कर्मचारी हो, उहाँले आफ्नो बोल्दा क्षमा याचना पनि गर्नुभयो। अब नगरपालिकाका मित्रहरू नगर प्रमुख लगायतलाई भन्नुभयो होइन, त्यो चाहिँ कर्मचारीको मर्यादाभित्र रहनुपर्छ। अब हामी त कर्मचारी हौँ, हामीले त उहाँहरूलाई रेस्पेक्ट गर्ने हो, उहाँहरूको निर्देशन अथवा नीतिगत कुराहरू मान्ने हो। ठिकै छ, पब्लिकले त जे पनि भन्न सक्छन् होइन। त्यो हुँदाखेरि के हो भने ठिक छ, तपाईँ 56 सालदेखि आउनु भएको छ, उहाँ स्वास्थ्य संस्थाका विभिन्न समस्याहरू छन्, पूर्वाधारका कमी छन्, यावत कुराहरू भन्नुभयो। अब त्यो विषय चाहिँ कस्तो हो भने मेरो विचारमा अब नगरपालिकाले 15-20 वटा चाहिँ जस्तो मूल मूल यो वडागत सानातिना भन्दा पनि ठ्याक्कै वडाको लगानी, अन्तर्वडा लगानी अथवा नगर तिनटाको म्याचिङ गरेर अलि देखिने टाइपका त्यस्ताहरू गऱ्यो भने चाहिँ अलि देखिने नै हुन्छ। नभए भने यस्तै सबै वडाको सबै टोलमा सानातिना 1 लाख 2 लाख 3 लाखका हुने हो भने पैसा पनि खर्च भएकै हुन्छ, तर देखिँदैन के। तर अब मानौँ कुनै एउटा कुलो बन्यो अथवा नाला बन्यो, त्यो टोलको त्यो वडाको त्यो बासीको लागि चाहिँ त्यही ठुलो हुन्छ, सबभन्दा ठुलो। अरूलाई देखिनको लागि चाहिँ त्यो सानो हुन्छ के। के चाहिँ भएर त्यो एउटा सामान्य नाला त हो नि भन्छन् अरूले चाहिँ। अब ती ठ्याक्कै त्यही कम्युनिटीलाई या त्यही टोललाई चाहिँ त्यो एउटा पैनी छ, पैनी तर्नको लागि यसो पुल जस्तो सानो बनाइदियो भने ठुलो कुरो हुन्छ। त्यो हुँदा प्रायोरिटी कस्तो हो, अब यो सबै अब यो गर्ने भन्ने कुरो चाहिँ अब ठ्याक्कै वडावासीकै प्रायोरिटी हो। त्यही भएर यो बजेट सिलिङका विभिन्न 7वटा चरण हुन्छन् नि, त्यो चरणमा जस्तो विभिन्न छलफल, वडा छलफल, टोल छलफल गरेर लास्टमा निचोडमा चाहिँ यो हो है हाम्रो टोलको महत्त्वपूर्ण योजना यो हो भने फेरि एउटा पूर्वाधार मात्रै होइन, त्यसमा जस्तो सामाजिक पक्षका पनि हुन्छन्, आर्थिक पक्षका हुन्छन्, पूर्वाधार पक्षका हुन्छन्, संस्थागत विकास, अब जस्तो स्कुल विद्यालयका कुरा आए, यसका विकासका कुरा आयो होइन। त्यस्तै अब जनशक्तिलाई तालिमको पनि विषय हुन्छ। जस्तो शिक्षकहरूलाई तालिम किन शिक्षकलाई दिनु पर्यो भन्ने हुन्छ वास्तवमा, तर शिक्षकको तालिम पनि एक किसिमको त्यो बजेटिङ हुनुपर्छ क्या। त्यो विकसित देशमा बजेटको कम्तीमा पनि 10% त तालिममै जान्छ, त्यो तालिम अनिवार्य राख्नै पर्छ। त्यस्ता कुरोहरूलाई यहाँ ध्यान दिइँदैन होइन। अब त्यो हुँदाखेरि यावत कुराहरू छन्। एम्बुलेन्सको कुरो आयो, अब 7 नम्बरमा ट्र्याक्टर रहेछ, यो 6 नम्बरमा एम्बुलेन्स छ।
अब त्यसलाई चलाउने, त्यसका खर्चहरू पारदर्शी गर्ने, त्यहीँबाट ड्राइभर उ गर्ने, त्यसका आम्दानीहरू र बिग्रियो भने बनाउने पनि यहीँबाटै गर्नुपर्छ। किनभने नगरपालिकामा धेरै साधनहरू छन्। धेरै साधनहरू भइसकेपछि अब त्यसलाई सबैलाई हामीले जस्तो बिग्रिएपछि चाहिँ नगरपालिका पठाउने, अनि चालु अवस्था हुन्जेल आम्दानी हुन्जेल चाहिँ वडामा चलाउने त्यो चाहिँ गरिनुहुन्न, किनभने त्यो अलि गाह्रै पनि कुरो हो, त्यो गरिनुहुन्न। त्यस्तै अब यो बर्थिङ सेन्टर आवासका कुरा पनि यो पूर्वाधार उसमै संस्थागत विकासतिरै पर्यो। अब मभन्दा पनि यहाँ उपप्रमुखज्यू, अब मेयर साहेबहरू अझ हुनुहुन्छ नीतिगत विषयमा, अब नीतिगत उसमा बस्नुभयो, अझ पुरानो हुनुहुन्छ। पुरानो भन्दा पनि अझ उहाँको स्थानीयवासी झन् उहाँहरूले लाई त अब त्यो जरा जरा थाहा छ कि यहाँको समस्या के हो भन्ने कुरो। त्यो हुँदाखेरि अब मैले अब यो झन्डै 10 महिनामा देखेका भएका कुराहरू चाहिँ के हो भने यो खोलाको राजस्व पहिला उठ्यो भने यहाँ चाहिँ पुराना भुक्तानीहरू सजिलै हुन्छ र केही झन् 8-9 करोडका महत्त्वपूर्ण योजनाहरू यहाँ बन्न सक्नेछन्। अब अदालतमा अब अन्तिम अन्तिम चरणतिर गइरहेछ क्यारे, अब अदालतले पनि लम्ब्याको लम्ब्याइ गरिरहेछ होइन, त्यो अवस्था छ। अनि अर्को कुरो यो हाम्रो बजार कम्प्लिट भएपछि यो ठेक्का लागेपछि अलिकति स्रोतहरू बढ्ने नै छ। अनि त्यस्तै यो विद्यालयहरूले पनि मलाई लाग्छ यहाँको आफ्नो आन्तरिक आम्दानीलाई अलि व्यवस्थित गर्दै यसलाई खालि अब सामान्य कुराहरूमा खर्च गर्नुभन्दा पनि अलि जस्तो सबैको अरूले भने जस्तै गरी यो अब भवनको लागि अब के के इम्पोर्टेन्ट हुनसक्छ, त्यो डेस्क बेन्चकै कुरा आयो हो, सरले भन्नुभयो हो। मैले के भनेको थिएँ भने ठ्याक्कै अब स्कुलको लागि भनेर कि नगरबाट 8 नम्बरले छुट्याउनु भएको छ नि त होइन, स्कुल मर्मत स्कुलको यो भनेर छुट्याइरहनु भएको छ। विगतमा पनि मैले गत वर्ष पनि भुक्तानी गरेकै हो, यसपालि पनि गरिरहेको छु। त्यस्तै छले पनि त्यसरी छुट्याइदियो भने त्यसमा आपत्ति छैन, बरु हाम्रो नगरको पनि केही सहलगानी हुन्छ भने त्यसमा कुरो ठ्याक्कै यो स्कुलको लागि भनेर अहिलेसम्म त्यस्तो आएन। मैले पोहोर साल वडाध्यक्षज्यूसँग पेस गर्नु चाहिँ भने हो। अनि एउटा 7 नम्बरको कुन स्कुलको थियो, बरु त्यसलाई मैले 85 कति हजारको त्यो बरु भुक्तानी गरिदिए हो, डेस्क बेन्चकै के को हो होइन, त्यो अस्ति कहिले हो त्यो उता वडाबाट सिफारिस भएर आइसकेपछि। अब यहाँ थोरै जस्तो 1 लाखसम्म भित्रका हो भने चाहिँ त्यस्तो पनि अलिअलि पनि गर्न सकिन्छ। अहिले बिचमा अब के भयो भने हाम्रो यो वडा नम्बर 11 को नयाँ भवन बन्यो, त्यसको लागि अब अहिले नयाँ वडाले बजेटिङ गरेका छैन, अब सबै हाम्रो भारमा आयो। त्यस्तै अब विभिन्न स्वास्थ्य संस्थाहरू बनिरह होला, 7मा बन्यो, अब 3मा बन्ने क्रममा छ, अब 3 को पनि बजेट छैन, अब यसपालि अब त्यो हुँदैन है फेरि वडा अध्यक्षज्यू। अब नयाँ नयाँ संरचना बन्ने, अब सबै चाहिँ व्यवहार चाहिँ नगरपालिकामै आउने त्यो चाहिँ भएन कि प्लानिङ गरेर वडाले पनि राख्नु पर्थ्यो, नगरले पनि राख्नु पर्थ्यो। अब त्यो हुँदाखेरि अलिकति प्लानिङमा अलि अझ यो प्लानिङ फेज हो, बजेट आउनु अगाडि वास्तवमा घनीभूत छलफल गरेर त्यो गर्नुपर्छ। यो सार्वजनिक सुनवाई पनि अब जस्तो हाम्रो काम कारबाहीको बारेमा चाहिँ गरिनुपर्छ भन्ने यहाँ विगतमा प्रचलन रहेनछ। मैले चाहिँ सुरुदेखि नै साउन भदौदेखि नै घचघच्याइरहेको हो सञ्चारकर्मी मित्रहरूलाई, उहाँहरूकोले पनि ढिलै भए पनि गर्नुभयो होइन, उहाँहरूको काम राम्रो छ। त्यस्तै स्थानीय सञ्चार प्रवर्धन भन्ने कार्यक्रम पनि छ 5 लाखको, तपाईँहरूले मिलाएर अब सञ्चार माध्यमलाई के के गर्ने हो भन्ने त्यो कार्यक्रम पनि गर्नुहोला होइन, त्यो पनि गर्नुहोला। यति भन्दै अब बाँकी कुराहरू भन्न हाम्रा उपप्रमुखज्यू लगायत नगर प्रमुखज्यू पनि हुनुहुन्छ, अब यहाँ उपस्थित हुनुभयो सार्वजनिक सुनवाई कार्यक्रममा। अब यो नगरपालिकाको म आएपछि पहिलो भनौँ न, गत वर्ष त आउँदा आउँदै सिद्धिहाल्यो, त्यो कामको चापले भ्याउँदै भ्याइएन। अब यो चाहिँ गरिनु पनि पर्छ। मैले त अझ भदौतिरै गरौँ भने हो, यहाँ अब त्यस्तै भयो। जस्तो जिम्मा हामी आफैले आफ्नो काम आफैले के गर्ने, बरु अरूलाई गर्न दिउँ भनेर जहाँ पनि त्यही प्रचलन छ के। अब जस्तो प्रहरीहरूले चाहिँ आफैले गर्नुहुन्छ होइन, त्योभन्दा पनि मिडिया प्राय चलेको भने पत्रकार मिडिया सञ्चारकर्मीहरूले चाहिँ उहाँहरूले गाउँ गाउँमा अझ के हुन्छ भने यसको मोडल क्वेसन दिने, त्यसमा भर्न लगाउने के छ कसो छ होइन, एउटा लिखित रूपले त्यस्तो पनि गर्ने चलन छ। ठिक छ, उहाँहरूको पहिलो प्रयास हो होइन, पहिलो प्रयास पनि राम्रो छ। यति भन्दै आइदिनु भयो। आइदिएकोमा अब सम्पूर्ण नगर प्रमुख लगायत सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत सबैलाई हार्दिक आभार व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्दछु। हवस् त, धन्यवाद।